नमस्कार, राजधानी टाइमलाइनमा हार्दिक स्वागत छ। म अमृत तिमल्सिना। आज हामी नेपाली राजनीतिमा पछिल्ला केही समय नेपाली जनताले असीम आशा र अपेक्षा अनुसार प्राप्त गरेको नयाँ राजनीतिक उपलब्धिको विषयमा चर्चा गर्न गइरहेका छौँ। प्रतिनिधि सभा निर्वाचनपछि राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन्द्र शाहको नेतृत्वमा मन्त्री परिषद गठन भएर नयाँ राजनीतिक परिदृश्य देखिएपछि नेपाली जनतामा नयाँ आशा सञ्चार भएको छ। 3 वर्षको अवधिमा राष्ट्रिय पार्टीको हैसियतदेखि दुई तिहाईको हैसियतसम्म पुगेर एकल बहुमतको सुदृढ स्थिर सरकार निर्माण गर्ने राष्ट्रिय स्वतन्त्र पार्टीको राजनीतिक इतिहास एउटा बेग्लै इतिहास बनेको छ। यसैगरी मेयर निर्वाचित भएको छोटो अवधिमा नै प्रधानमन्त्री निर्वाचित हुन सक्ने गरी बालेन्द्र शाहले निर्माण गरेको राजनीतिक छवि र सिङ्गो नेपाली जनताको आशा र अपेक्षा प्रतिबिम्बित हुने गरी देशव्यापी लहर सिर्जना गरेर पार्टीलाई दुई तिहाईको नजिक पुर्याउनेदेखि लिएर एउटा अथाह सम्भावनाको पात्रको रूपमा प्रधानमन्त्री निर्वाचित हुन सक्नु बालेन्द्र शाहको अर्को ऐतिहासिक कदमको संयोग पनि यति बेला नेपाली राजनीतिले पाएको छ। साँच्चै बालेन्द्र शाह प्रधानमन्त्री बन्दै गर्दा ऐतिहासिक विरासतहरू भत्किएर नयाँ इतिहास निर्माण भएका छन्। हिजोका दिनमा लामो राजनीतिक पृष्ठभूमिबाट आएका व्यक्तिहरू पालै पालो प्रधानमन्त्री हुने गरेको अवस्था नेपालले बदलेर नयाँ इतिहास निर्माण गरेको छ। 35 वर्षका युवालाई अझ प्राविधिक क्षेत्रबाट इन्जिनियरिङ पृष्ठभूमिको अध्ययनबाट आएका एउटा क्षमतावान युवालाई नेपालले स्थिर सरकारको प्रधानमन्त्रीको रूपमा पाएको छ। विशेष गरी जेनजी आन्दोलन पछाडि पुराना राजनीतिक पार्टीहरूको म्युजिकल चेयर शैलीमा पालै पालो प्रधानमन्त्री हुने खालको अवस्था अन्त्य गरेर 35 वर्षका युवालाई स्थिर सरकारको प्रधानमन्त्री निर्वाचित हुने यो अवसर कम्ता उपलब्धिपूर्ण होइन। लामो प्रतीक्षा पछाडि निर्माण भएको यो अवसरसँगै नेपाली राजनीतिमा 33% महिलाको अधिकार सुनिश्चित भएको 18 वर्षपछि मन्त्री परिषदमा 33% महिला सुनिश्चित भएका छन्। अझ वादी समुदायको प्रतिनिधित्वदेखि विभिन्न क्षेत्र भूगोलको सन्तुलन मिलाएर अग्रजदेखि नयाँ युवाको प्रतिनिधित्व हुने गरी सम्बन्धित विषयका विज्ञ मन्त्रीहरूलाई मन्त्रालयको जिम्मेवारी दिएर मन्त्री परिषद गठनबाट नयाँ सन्देश सुरु भएको छ। मन्त्रीहरूले आफ्नो जिम्मेवारी लिए लगत्तै निर्णय गरेका पहिलो निर्णयले नै पनि सम्बन्धित मन्त्रालयहरूले गर्ने कामको खाका देखिसकेको छ। अर्थमन्त्रीले अर्थतन्त्र उकास्नका लागि लामो समयदेखि अध्ययन गरेर सुझाव दिएका आधारमा 15वटा ऐन कानुनहरूलाई परिमार्जन गर्ने, नयाँ कानुन निर्माणको वातावरण निर्माण गर्ने र राजस्व अनुसन्धान विभाग खारेज गर्ने निर्णय गरेर अर्थतन्त्रमा नयाँ सङ्केतको सुरुवात गरेका छन्। यस्तै अरू विभिन्नमा गृह मन्त्रालयदेखि लिएर कानुन मन्त्रालयदेखि शिक्षा मन्त्रालय अरू धेरै खालका निर्णय गरेर नयाँ आशाको सञ्चार देखाइसकेको छ। मन्त्री परिषदका यी निर्णयहरूले यो क्याबिनेटको सुरुवाती सङ्केत देखाएको छ। मर्निङ सोज the day भने जस्तै यो सरकारसँग नागरिकहरूका जुन खालका अपेक्षाहरू थिए ती अपेक्षा द्रुत गतिमा पुरा हुनेछन् भन्ने विश्वास गर्न सकिन्छ। 46 सालको राजनीतिक परिवर्तन पछाडि यो धेरै हिसाबले मधेसी मूलको नेपालको पहिलो प्रधानमन्त्रीदेखि लिएर युवा प्रधानमन्त्रीको यो इतिहास धेरै हिसाबले ऐतिहासिक बन्नेछ। 5 वर्ष स्थिर सरकार, बहुमतको एकलौटी सरकारले गर्न सक्ने सबै खालका कामहरू, संविधान परिवर्तन बाहेकका सबै खालका कामहरू गर्न सक्ने यो अवस्था राष्ट्रिय स्वतन्त्र पार्टी र बालेन नेतृत्वको मन्त्री परिषदले नगुमाओस्। प्रधानमन्त्री नियुक्त हुँदै गर्दाको सुरुवाती दिनमा बालेन्द्र शाहलाई शुभकामनाका रूपमा यिनै शब्दहरू अर्पण गर्नुपर्छ जस्तो लाग्छ। र सँगसँगै यो सरकार र यो दुई तिहाईको नजिकको उपलब्धि पाएको पार्टीका अगाडि थुप्रै खालका चुनौतीहरू छन्। यति बेला नेपालको लामो समयदेखि जकडिएको भ्रष्टाचारदेखि लिएर ढिलासुस्ती, र विभिन्न खालका न्याय निरूपणमा हुने गरेका ढिलासुस्ती लगायतका कुराले जनतामा लामो समयदेखि निराशा व्याप्त छ। ती निराशालाई चिर्दै सुशासनयुक्त सार्वजनिक सेवा कायम गर्नेदेखि लिएर छिमेकका चीन र भारत जस्ता उदाउँदा विश्व शक्ति राष्ट्रहरूका अर्थतन्त्रसँग सँगसँगै जान सक्ने गरी नेपालको आर्थिक विकास गर्नुपर्ने चुनौती छ। यो सँगसँगै विश्व नै पछिल्लो समय युद्ध र शक्ति सन्तुलनका नयाँ खालका अवस्था निर्माण हुँदै गर्दा नेपाल पनि कुनै न कुनै ढङ्गले कतै न कतै फस्छ कि भन्ने कूटनीतिक क्षेत्रबाट उठाउने गरेका टिक्का टिप्पणीहरू र व्यक्त हुने गरेको आशंकालाई चिर्दै सन्तुलित विदेश नीति र पञ्चशीलको नीति अनुसार विश्व व्यवस्थामा नेपालले आफ्नै खालको भूमिका निर्वाह गर्नुपर्ने अवस्था छ। जनताका अथाह आशा र अपेक्षा, विश्व राजनीतिमा देखिएका विभिन्न खालका परिस्थितिलाई सन्तुलनमा राख्दै आफ्नो राष्ट्रिय स्वाभिमान र राष्ट्रियता अक्षुण्ण राख्दै जानुपर्ने कूटनीतिक जिम्मेवारी र पछिल्लो समयमा विश्वभर देखिएको आर्थिक सङ्कटका बीचमा दुईटा छिमेकी महाशक्ति राष्ट्रहरू सँगसँगै जाने आर्थिक विकासका कुरा लगायतका विषयलाई यो मन्त्री परिषदले सन्तुलित ढङ्गले लैजान सक्नुपर्छ। यति बेलाको यो टड्कारो आवश्यकता हो। यो सँगसँगै जेनजी आन्दोलनभन्दा पछाडि निर्माण भएको यो राजनीतिक परिदृश्यले योभन्दा अगाडिका राजनीतिक दलहरूसँगको सम्बन्ध कस्तो हुन्छ भन्ने विषय यति बेला आम रूपमा चासोको विषय बनेको छ। विशेष गरी यो 23 र 24 भदौमा भएको जेनजी आन्दोलनको विषयमा छानबिन गर्ने जुन आयोगले ल्याएको प्रतिवेदन कार्यान्वयनको कुरा यो सरकारको टाउकोमाथि एउटा गम्भीर महत्त्वको विषय र चुनौतीको विषय बनेर झुन्डिएको छ। साँच्चै टाउकोमाथि झुन्डिएको तरबार जस्तै देखिएको यो प्रतिवेदनको कार्यान्वयनलाई सरकारले कसरी लिन्छ, त्यसले एउटा खालको नयाँ शक्ति सन्तुलन निर्माण हुने र नयाँ राजनीतिक परिस्थिति निर्माण हुने कुरामा यसले केही संवेदनशीलता निर्माण गर्न सक्ने सम्भावना देखिन्छ। त्यसकारणले यो सरकारले बदलिएर नयाँ परिस्थितिमा आफ्नो नेतृत्व स्थापित गर्नुपर्ने खालको जिम्मेवारी छ। बदला लिएर भन्दा पनि बदलिएर जानुपर्ने अवस्था छ। पुराना राजनीतिक पार्टीहरूले यो अवस्थासम्म ल्याउनका लागि गरेका योगदानलाई पनि संस्थागत गर्दै तिनीहरूका राम्रा कुरालाई स्वामित्व ग्रहण गर्दै र सुधार्नुपर्ने कुरालाई सुधार्दै जान सक्दा प्रधानमन्त्रीदेखि मन्त्री परिषद र राजनीतिक हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीले यो विजयलाई संस्थागत गरेको देखिन्छ। नेपाली समाजले विभिन्न खालका राजनीतिक परिवर्तनसँगै नायकको निर्माण गर्ने 2015 सालदेखि राजनीतिक हिसाबले देखिएको छ। 7 सालको राजनीतिक परिवर्तन, त्यसपछि 15 सालमा भएको आम निर्वाचन, 46 सालको राजनीतिक परिवर्तन र 48 सालमा भएको आम निर्वाचन, यसैगरी 62-63 को जनआन्दोलन र लामो समयदेखिको नेपालको सशस्त्र जनयुद्ध र त्यसपछिको 64 सालको निर्वाचन हेर्दै गर्दा यो जेनजी आन्दोलन र यो निर्वाचनसम्म आइपुग्दा नेपाली नागरिकहरूले यो विशाल राजनीतिक क्रान्तिहरूसँग जोडेर अथाह अपेक्षा राख्ने गरेको देखिएको छ। र यो क्रान्तिसँग जोडिएको राजनीतिक शक्तिको नेतृत्वमा एउटा खालको नायकत्वको परिकल्पना गर्दै यो नायकले देशलाई मुक्ति दिन्छ, हाम्रो भाग्य र भविष्य यो राजनीतिक परिवर्तनसँग जोडिएको छ भनेर नेपाली नागरिकहरूले विश्वास गर्ने गरेका छन्। तर योभन्दा अगाडि ती विश्वास, ती सपना, ती आकाङ्क्षाहरू पुरा हुन नसकेको पनि एकमुष्ट रूपमा नागरिकहरूले यो मतदान मार्फत व्यक्त गरेर यो नेतृत्व र यो राजनीतिक दललाई फेरि नयाँ यो देशको परिवर्तनको नायकको रूपमा स्थापित गरेका छन्। जनमतले त्यही भन्छ, आशा अपेक्षाको यो लहरले त्यही भन्छ, बालेन शाह र रासोपालाई एउटा चुनौती सँगसँगै अथाह अपेक्षासहित यो जिम्मेवारीमा ल्याइपुगेका नेपाली जनतालाई, नेपाली नागरिकलाई पश्चाताप नलाग्ने गरी, पछुताउनु नपर्ने गरी र निराश नबनाउने गरी नेतृत्व लिनका लागि र 5 वर्ष स्थिर सरकार सञ्चालन गरी यो देशलाई यो आर्थिक दुरावस्थाको अवस्था, विकासको कमजोर अवस्था र भ्रष्टाचार र सुशासनविहीनताको अवस्थाबाट मुक्ति दिएर एउटा समन्यायिक समाजसहित विश्व परिदृश्यमा एउटा नयाँ स्वाभिमानयुक्त र विकासमा नमुना देशको रूपमा चिनाउन सफलता मिलोस्। यो अवसरमा हामी यही हार्दिक शुभकामना दिन चाहन्छौँ। शुभकामना।